हामीहरूले ऊर्जा क्षेत्रको विकासलाई लामो समयदेखि काम गर्दै आएको भए तापनि अपेक्षा गरे अनुसारको निर्माणको गति सुस्त भएकै देखिन्छ। विगत लामो समय यसको विकास निर्माण कानुनका अभावका कारण र आवश्यकताका आधारमा पनि यसको उत्पादन कमजोरी नै रहेको देखिन्छ। तर 10-12 वर्ष यता आएपछि हेर्ने हो भने अहिले हामीहरूले 3500 मेगावाट विद्युत चाहिँ उत्पादन गरिसकेका छौँ। झन्डै 11,000 मेगावाट विद्युत चाहिँ उत्पादनको चरणमा भएको कुरा म निवेदन गर्न चाहन्छु। र यो बर्खायाम र सुक्खायामको विषयलाई हाम्रो विद्युतको उत्पादन पश्चात उपभोग गर्ने विषयलाई पनि निर्यात गरेर सन्तुलनमा ल्याइने र हामीलाई हिउँदमा चाहिने विद्युत आफैले परिपूर्ति गर्न सक्ने गरीको कार्यहरू गरिराखेको, रिजर्भोयरहरूलाई पुनः अगाडि बढाइराखिएको र मिक्स इनर्जीमा गएर यसलाई कार्य सञ्चालन गरेको र आउने हिउँदमा अझै पनि हामीहरूले केही थोरै मात्रामा आयात गर्छौँ र।